पछिल्लो समय शनि मन्दिरप्रतिको आस्था सर्वसाधारणप्रति बढ्दै गएको छ। भक्तजनहरूको बढ्दो चहलपहललाई मध्यनजर गर्दै धरानको श्री महाकाल शनिदेव मन्दिरमा भक्तजनको सुविधाप्रति विशेष ध्यान दिनुपर्नेमा मन्दिर व्यवस्थापन पक्षले जोड दिएको छ।
धरान उपमहानगरपालिका वडा नम्बर 12 स्थित श्री महाकाल शनिदेव मन्दिर सञ्चालक समितिको 23औं साधारण सभामा धरानका जनप्रतिनिधि, सर्वसाधारण, विशिष्ट व्यक्तित्व तथा समितिमा आबद्ध रहेकाहरूले शनि मन्दिरमा आउने भक्तजनहरूको सुविधालाई बढी प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका हुन्। शनि मन्दिरसँगै संकटा भगवती र नवग्रहको मूर्ति स्थापना भएपछि मन्दिरमा चहल पहल बढ्दै गएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष नरेश इवारमले शनि मन्दिरप्रति आस्था सर्वसाधारणमा बढ्दै जाँदा भक्तजनहरूको आगमनमा वृद्धि भएको र यसतर्फ व्यवस्थापन समितिले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। समय समयमा हुने विवादको पनि दीर्घकालीन समाधानमा सबैको ध्यान आकर्षण हुनुपर्ने उहाँको भनाइ छ। उहाँले समितिको कार्यशैलीकै कारण अहिले व्यवस्थापन पक्ष बलियो भएको र आवश्यक परेको समयमा जनप्रतिनिधिहरूले व्यवस्थापन समितिलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
समितिमा इमान्दारिता हुन्छ, जहाँ समिति दर्ता हुन्छ अनि सहभागी, सक्रिय, इमान्दार, जवाबदेही बन्छ। तर व्यक्तिमा त गजङ आएको त भने सको। त्यसले गर्दाखेरि यसलाई सही ढङ्गले व्यवस्थापन गरेर जानको निमित्त समिति सक्रिय ढङ्गले अगाडि बढिएको छ, समिति इमान्दार छ, समिति जवाबदेही बन्न आँटेको छ। त्यसको निमित्त हामी जनप्रतिनिधिले, दुईटै वार्डको जनप्रतिनिधिले चाहिने हामीले गर्नुपर्ने समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नको निमित्त कन्जुसाइ नगर्ने प्रतिबद्धता म जाहेर गर्दै।
यस्तै धरान उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष धनबहादुर राईले शनि मन्दिरको व्यवस्थापनमा क्रमिक सुधार हुँदै गए पनि समितिले अझै धेरै काम गर्न बाँकी रहेको बताउँदै समितिलाई स्थानीय सरकारले सहयोग गर्ने बताउनुभयो।
यसलाई जागरुक रूपमा गरेर एउटा तीर्थयात्रीको लागि, पर्यटनको लागि, सबैको लागि आस्था बोकेको एउटा मन्दिर भएको हुनाले यसलाई हामी सम्झेर यसलाई अझै उद्धार गरेर यहाँ समितिले एउटा जो जसरी अहिले ल्याउनु भएको छ, आज साधारण सभा होला, यो साधारण सभा तपाईँहरू केही तलमाथि भएर समिति बदलिनु होला। यसको लागि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने मैले सोचेको छु।
अहिले मन्दिर परिसरमा भक्तजनहरूका लागि खानेपानीको सुविधा, शौचालयको सुविधा लगायतका विभिन्न भौतिक संरचना निर्माण भइसकेका छन्। समितिका अध्यक्ष राजकुमार निरौलाको अध्यक्षतामा भएको साधारण सभामा धर्ममा आस्था राख्ने सर्वसाधारण, स्थानीय बासिन्दा लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा मन्दिरमा सहयोग पुर्याउने महानुभावहरूलाई सम्मान समेत गरिएको थियो।